ओप्पोले आफ्नो नयाँ ब्रान्ड स्मार्टफोन ओप्पो A15 लाई चाहिँ फाइनली नेपाली बजारमा लन्च गरिसकेको छ। आज यसैको बारेमा कुरा गर्नेछु, के के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा चाहिँ के कति प्राइसमा चाहिँ लन्च भएको छ सम्पूर्ण जानकारी दिनेछु। र हजुरहरूका लागि भने ओप्पो A15 चाहिँ कतिको बेस्ट रहेको छ र मेरो ओपिनियन पनि दिनेछु। त्यसका लागि चाहिँ भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। नमस्कार साथीहरू, टेक्निकल सन्दिप युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ र म हुँ सन्दिप मल्ल। र भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हजुरहरूलाई एउटा सानो बिन्ती गर्न चाहन्छु। यदि फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक अनि फलो गरिदिनु होला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर चाहिँ यहाँलाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ। ओप्पो A15 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.52 इन्चको HD plus IPS LCD 720 into 1600 pixel screen रेजुलेसनका साथ चाहिँ यसको डिस्प्ले देख्न सकिन्छ। र ओभरअल डिस्प्ले र डिजाइन र बिल्ड क्वालिटीको कुरा गर्ने हो भने यसको डिजाइन चाहिँ एकदमै राम्रो लागेको छ प्राइजिङलाई हेर्ने हो भने। तर डिस्प्ले भने मलाई खासै मन परेन। जुन प्राइसमा चाहिँ हाम्रो नेपाली बजारमा यो स्मार्टफोन लन्च भएको छ त्यो प्राइसलाई हेर्ने हो भने चाहिँ यो डिस्प्ले त्यति राम्रो मान्न मिल्दैन र फुल HD plus रेजुलेसनवाला डिस्प्ले दिएको भए चाहिँ अलिकति केही चाहिँ राम्रो हुन्थ्यो। अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 10 कलर्स OS 7.2 का साथ देख्न सकिन्छ। र प्रोसेसरलाई हेर्ने हो भने प्रोसेसर पनि खासै इन्ट्रेस्टिङ केही पनि रहेको छैन, जो मिडियाटेकको हेलियो P35 chipset processor देख्न सकिन्छ। जुन प्राइसमा चाहिँ हाम्रो नेपाली बजारमा लन्च भएको छ या बाहिर पनि लन्च भएको छ त्यो प्राइसलाई हेर्ने हो भने यो प्रोसेसर एकदमै नर्मल मान्नुपर्छ। र आजभोलि त यो प्राइस सेगमेन्टमा योभन्दा राम्रो राम्रो प्रोसेसर भएका स्मार्टफोन आइसकेका छन्। योभन्दा राम्रो वाला भन्दा पनि जुन 12-13 हजारका स्मार्टफोनहरूमा पनि योभन्दा राम्रो प्रोसेसर देख्न मिलिसकेका छन् भनेपछि ओप्पोले के सोचेर चाहिँ यो प्रोसेसर दिएर चाहिँ लन्च गरेको हो त्यो चाहिँ थाहा भएन। र क्यामेराको कुरा गर्ने हो भने क्यामेरा भने पछाडिपट्टि ट्रिपल क्यामेरा सेटअप तीनवटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा रहेको छ 13 मेगापिक्सलको प्राइमेरी सेन्सर र जुन सेकेन्ड र थर्ड क्यामेरा भने 2 2 मेगापिक्सलको एउटा डिप सेन्सर र एउटा माइक्रो सेन्सर देख्न सकिन्छ। र यसको जुन फ्रन्ट क्यामेरा भने 5 मेगापिक्सलको देख्न सकिन्छ। र ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने यसमा खासै इन्ट्रेस्टिङ केही पनि रहेको छैन, एकदमै नर्मल क्यामेराहरू रहेका छन्। अरू कम्पनीका इन्ट्री लेभलका स्मार्टफोनहरूमा पनि योभन्दा राम्रो क्यामेराहरू देख्न मिल्छ। ओप्पोले अब के सोचेर चाहिँ यो प्राइसमा यस्ता खालका फिचर स्पेसिफिकेसन भएको स्मार्टफोन लन्च गरेको त्यो चाहिँ अब थाहा भएन। पछाडिपट्टि फिङ्गरप्रिन्ट सेन्सर देख्न सकिन्छ। र ब्याट्री ब्याकअपको कुरा गर्ने हो भने ब्याट्री ब्याकअप चाहिँ एकदमै राम्रो मान्नुपर्छ, जो 4330 mAh को ब्याट्री, 10 वाटको चार्जर र माइक्रो USB पोर्टका साथ देख्न सकिन्छ। र 10 वाटको चार्जर भनेको एकदमै नर्मल चार्जर रहेको छ। आजभोलि 6-7 हजारको स्मार्टफोनमा पनि 10 वाटका चार्जर आइसकेका छन्। र यो भने जुन प्राइसमा चाहिँ हाम्रो नेपाली बजारमा लन्च भएको छ त्यो प्राइसलाई हेर्ने हो भने त यो केही पनि राम्रो छैन। यो स्मार्टफोनको फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने पनि मलाई कति पनि चित्त बुझेको छैन। र यसको अलिकति राम्रो भनेको डिजाइन मात्रै रहेको छ अहिले, त्यसको बारेमा त अहिले पछाडि पनि हामी कुरा गर्नेछौँ। र भेरिएन्टको कुरा गर्ने हो भने हामीले नेपाली बजारमा चाहिँ 3GB plus 32GB वाला भेरिएन्ट चाहिँ लन्च भएको छ, जसमा चाहिँ हामीले 256 GB स्टोरेजसम्म चाहिँ बढाउन सकिनेछ। यो भनेको एउटा राम्रो कुरा पनि हो। र प्राइस भने हाम्रो नेपाली बजारमा चाहिँ 18,590 रुपिज रहेको छ। 3GB plus 32 GB वाला स्टोरेजलाई यो प्राइस चाहिँ कसले हाल्छ जस्तो लागेर चाहिँ कम्पनीले लन्च गर्यो होला त्यो चाहिँ मलाई थाहा भएन, किनभने यो प्राइसमा चाहिँ 4GB plus 64 GB वाला स्टोरेज भएको स्मार्टफोनहरू पनि आइसकेका छन् साउमीका र अरू कम्पनीले पनि लन्च गरिसकेको छ। योभन्दा राम्रो फिचर स्पेसिफिकेसनका साथ र 4GB plus 64 GB वाला स्टोरेज भएको स्मार्टफोनहरू पनि आइसकेका छन्। ओप्पोले चाहिँ 3GB plus 32 GB वाला स्टोरेज भएको, तर यसमा अरू फिचर स्पेसिफिकेसन पनि खासै राम्रो छैन, यो प्राइसमा लन्च गरेको छ। के सोचेर लन्च गरेको यो चाहिँ मैले कुरा बुझेन। ओप्पो A15 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ मलाई भने कति पनि यो स्मार्टफोन मन परेन। र यसको डिजाइन भने अलिकति राम्रो चाहिँ लाग्यो मलाई। डिजाइनलाई हेर्ने हो भने ठिकठाक नै मान्नुपर्छ, त्यस्तो एकदमै राम्रो पनि छैन। र प्राइजिङलाई र यसको फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ कति पनि राम्रो छैन यो स्मार्टफोन। यदि हजुरहरू यो स्मार्टफोन किन्न खोज्दै हुनुहुन्छ या किन्ने सोचमा हुनुहुन्थ्यो भने चाहिँ म हजुरहरूलाई भन्छु यो स्मार्टफोन किन्न भनेर चाहिँ म भन्न सक्दिनँ। यदि हजुरहरूसँग पैसा एकदमै बढी छ र पैसा फाल्न मन लागिरहेको छ भने चाहिँ अब यसमा मेरो भन्नु केही पनि छैन। यदि हजुरहरू अब राम्रो स्मार्टफोन चाहिएको छ यो प्राइस सेगमेन्टमा योभन्दा राम्रो राम्रो स्मार्टफोनहरू पनि देख्न मिल्छ। र मेरो ओपिनियनको बारेमा कुरा गर्ने हो भने मलाई भने यो स्मार्टफोन 1% पनि कति पनि मन परेन। र हजुरहरूलाई के कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला।
र भिडियो मन परे भिडियोलाई लाइक अनि सेयर गर्नुहोला। र अहिलेसम्म पनि टेक्निकल सन्दिप युट्युब च्यानल सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला, ताकि म जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।